यहाँ सब्सक्राइबर भाइ भेटिरहेको छु होइन, यहाँनिर स्कुलबाट आउँदाखेरि जिस्काएको जिस्काएको छ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी होइन स्टेनको बिहेमा जान लागिरहेको छौँ होइन, भोज खानको लागि, भक्कु खानको लागि होइन। त्यही भएर लुगा पनि यस्तो लगाइरहेको छु, जे पाइ त्यही जे भेट्यो त्यही लगाइदिरहेको छु। मलाई जामा लाऊँ भने पनि जामा यस्तोमा च्यातेको के के देखेर ल्याङ लाग्यो क्या, केही लाउनै मन लागेन। फर्स्टमा त कस्तो जाने कस्तो कस्तो लागिरहेको थियो होइन, एक गइदिउँ न त बोलाइरहेको छ भनेर होइन। त्यही भएर जानको लागि चाहिँ लुगा लाएको। अहिले चाहिँ अब यहाँनिर मेरो अर्को काम छ, उनीहरूलाई अब टिका लाएर त केही त केही दिनु पऱ्यो नि त, खाली हात त जानु भएन। त्यही भएर यहाँ खाममा चाहिँ म केही हाल्न लागिरहेको छु होइन। केही हाल्न लागिरहेको छु भन्दा अब यसमा त पैसा हाल्ने हो नि त, तर पैसाको साटो चाहिँ म शुभकामना लेखेर हालिदिन लागिरहेको छु, बिहेको शुभकामना भन्दै के के लेखेर। ल म चाहिँ यहाँनिर ह्याप्पी म्यारिड लाइफ लेख्न लागिरहेको छु होइन। HAPPY happy म्यारिडको स्पेलिङ के हो अब, MARRIED married, यही म्यारिड हो र मुला लेख्न नै आएन। LIFE life, happy married life.
पैसा चाहिँ तपाईहरु आफै कमाउनु, किनकि मैले दिएको पैसाले तपाईहरुलाई कहिले पुग्दैन भनेर त्यो पेपरमा लेखेर हाल्दे।
यसलाई चाहिँ अब म भित्र हाल्न लागिरहेको छु है। ल जाउँ, बहिनी र म चाहिँ जान लागिरहेको छु होइन, दुईजना। बिहे चाहिँ होइन उता स्ट्यान्डमा छ होइन, गीत मजाले बजिरहेको छ। अनि बिहेमा आउने मान्छेहरू चाहिँ पुरा पार्टी खाने मान्छेहरू चाहिँ यहाँ स्ट्यान्ड, उयो स्ट्यान्ड भनाएको छ, पुलमा मजाले फोटो खिच्दैछ क्या। भोजमा चाहिँ को होला है, सबैजना यहीँनिर आएर फोटो खिच्दैछ, कोही घर फर्किसक्यो। बिहे भोजमा त कोही छैन क्या, तर गीत चाहिँ ओभर ठुल्ठुलो बजाइरहेको छ।
बिहे घरको गेट बाहिर चाहिँ सबैजना नाचिरहनु भएको थियो होइन। अनि हामी त्यही गेटबाट भित्र छिर्दाखेरि चाहिँ सबैजनाले टिका लगाइदिँदै हुनुहुन्थ्यो। अनि पैसा थाप्ने मान्छे चाहिँ चारजना बसिरहनु भएको थियो। मैले खाम चाहिँ एउटा मात्रै ल्याएको थिएँ, कसलाई दिनु कसलाई दिनु भएर। टिका लगाइदिएपछि चाहिँ हामी खाना खाने ठाउँमा गयौँ। त्यहाँ चाहिँ मासुहरू पकाइरहनु भएको थियो अनि पालहरू पनि पुरै लाएर कुर्सीहरू राख्नु भएको थियो।
बिहे चाहिँ त्यहाँ तल छ होइन, अनि हामी यहाँ त भोज खाने हो, भोज खाने ठाउँ चाहिँ यहाँनिर छ। अब यहाँनिर एउटा ठाउँ हेरेर बसिहाल्नुपर्छ, खाना चाहिँ खानेकुरा आफै लिन जानुपर्ने रहेछ नि त। लु लु लिम लिम लु खै लु लक्ष्मी यता नि थाल लिएर बस न। आमा के साह्रो गर्ने हो हँ? त्यो हात म बोकिदिन्छु खै, यो ट्राइपोड हो, यो ट्राइपोड म बोकिदिन्छु।
बहिनी र मेरो लागि दुईटा प्लास्टिकको प्लेट बोकेर पुलाउ, मासु, तरकारी, अचार के के हुन्छ त्यो सबै हाल्न लगाए।
अब चाहिँ हामी खाना लगाइरहेको छौँ है। यहाँनिर कुखुराको मासु, यो राँगाको मासुहरू पनि छ, जे जे खानु मलाई त्यही त्यही खान मिल्ने रहेछ नि त। के भयो, ओभर झिङ्गा आउँदो रहेछ हौ। यो चम्ची चाहिँ किन ल्याएको, हातले खानुपर्ने? म त हातले खान्छु। हातले खाने बानी भएपछि चम्चीले खाएको केही हुनै लाग्दैन क्या मलाई त। फेरि त्यही माथि टिका लाएर आएको छु। पानी ल्याउनु त्यो पानी, हात पखालौँ। के को हो यो मासु, के को अरे, खसीको अरे? हामीलाई जुन मासु नि, हामीलाई जुन मासु पनि चल्छ, के खाने के खाने केही छैन।
मैले बोल्दा बोल्दै के बोली पठाउँछु म आफैलाई थाहा हुँदैन क्या, म नै छक्क पर्छु।
तर त मजाले नाचिरहेछन् हौ, मिठै बनाइरहेको रहेछ। कसले बनायो? किन काट्न मिल्छ? फेरि बहिनीले डल्लो म्याजिक आउँछ नि, एउटा म्याजिक देखाइदियो देखाइदियो।
के अरे गर्न चाहिँ लजाउँछ क्या, यसो हुन्छ उसको खाँदाखेरि होइन, आँखा मजाले हल्लाउँछ उसको। देखाइदियो त झन्, अब झन् देखाउँदैन। अब कति धेरै बाटो लाग्यो, बाटो लाग्यो होइन यो। खानै नखाइकन बसिरहेको। हजुर अँ चिसो भएन, गर्मी भइरहेको छ हौ बरै। अङ्कलले गर्मीमा चिसो ल्याइदिनु भयो, लक्ष्मीले खाऊ। भिडियो बनाइरहेछ, भिडियो बनाइरहेछ अङ्कल है भनिदिनु ल। ठुलो सरले बोल्नु न, अङ्कल त भिडियो बनाइरह भिडियो बनाइरह भनेर सानो सरले भन्नुहुँदो रहेछ। केही हुँदैन हौ ठुलो सरले भन्दा नि। हजुर नेवार्नीको होइन, शेर्पा हो, जसले नि नेवार्नी नै भन्नुहुन्छ मलाई त। ए अँ
त्यो चिन्दै नचिनेको अङ्कलहरूले चाहिँ मलाई त ठाउँको ठाउँ बुहारी बनाउने पो कुरा गर्छ होइन।
के हुन्छ भनेर।
म त एकछिन त छक्कै परिरहेँ क्या।
हजुर कस्तो उम्मेदवार? छोरालाई? कस्तो छोरालाई? मेरो अलरेडी म्यारिज हो। ए तरिका त्यही त के भन्नुहुन्छ अङ्कल भन्ने गरेर म्यारिजको कुरा पो पुगिसक्नु भएछ हौ। बाटो आमै लक्ष्मी जुठो हालिरहेछ निस्की होइन, बिहे गरेको छु, भिडियो गरेर हेर्नु न, प्रकाश अन्सु अफिसियल छ। अङ्कलले अझै पनि पत्याउनु भएको छैन। हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ होइन, मान्छेहरू धेरै थुप्रेको भएर चाहिँ हामीले त्यो ठाउँ चाहिँ छोडेर अनि आएको क्या नाच्नको लागि। गीत बजाएको बजाइछ यो तल, जमजम छिटो।
तल गएर को को नाचिरहनु भएको छ भनेर हेरेको, एउटा आन्टी मात्रै जाँड खाएर पो नाचिरहनु भएको रहेछ।
आन्टी आन्टी यसलाई तान्नु, यसलाई उसलाई तान्नु तान्नु, लानु लानु उसलाई लानु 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 र ल आन्टी। आमामा डिजे नाचिरहेको, ओ ओ ओ तिनीहरू त्यहाँ छ, समाएर लानु, समाएर समाएर लानु, डराएर भागो। नाच्नु नाच्नु मजाले नाच्नु। यिनीहरूलाई मैले अघि नै त्यहाँनिर नाच है, गीत बजिरहेको नाच है भन्दा ननाच्ने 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 अरे। अनि यहाँ बाटोमा चाहिँ पल्लारे साइलोले, ओइ पल्लारे साइलोले तिमीहरूलाई के गर्यो?
होइन, त्यो अरू अगाडि भन्दा पनि होइन, यस्तो एक्लै रोडमा हिँड्दै नाच्नुपर्छ।
अँ पल्लारे साइलोले तिमीहरूलाई के गर्यो है? पल्लारे साइलोले भन त। यिनीहरू पल्लारे साइलोले भन्दै गीत गाउँदै नाच्दै हिँडिरहेको छ होइन। अघि चाहिँ नाच भनेको यिनीहरू नाचेन, किन ननाचेको?
हामीलाई आँखा लाग्दैन।
त्यही भएर अल्छी लागेर हामी चाहिँ घरतिर लाग्दिएको। म एडभर्टाइज दिएको हेर न सीतारामको। सीताराम सीताराम सीतारामको यहाँ दोकान छ, आइदिनु पर्यो भन्दै हुनुहुन्छ लेगुवाको। पैसा पो माग्नु पर्यो त एडभर्टाइजको त। लक्ष्मी गएर पैसा मागिहाल एडभर्टाइजको। हामी चाहिँ आउने बित्तिकै मैले चाहिँ मेरो घरमुनि होइन एउटा भाइको साइकल देखेको भएर यहाँ चलाउन लागिरहेको छ होइन। मोबाइल पनि यसरी समाउँदै चलाउँ कि भनेको कस्तो यो भारी लाग्यो क्या, धेरै वर्षदेखि धेरै वर्षपछि चलाउन लागिरहेको छ नि त। तिमी समाइदियो ल। ल म यसरी चलाइहेर्छु है, गाडीहरू आयो भने चाहिँ फेरि उयो हुन्छ क्या, तर उयो टेम्पोले नदेख्ने चाहिँ अलि यता
आउनु।
फलोवर जस्तो त मेरो हो भाइ, सब्सक्राइबर भेटिरहेको छु यो सानो भाइ भिडियो बनाएको भने चाहिँ एकचोटि म ट्राई गरौँ मोबाइल बोकेर। तर प्रकाशले थाहा पायो भने चाहिँ मार्छ। यता आऊ न, तिमी त एक ठाउँमा बसेपछि त अड्केको अड्के पो हुँदो रहेछ। यो भाइले जिस्काएको जिस्काइ छ हौ, यहाँ सब्सक्राइबर भाइ भेटिरहेको छ होइन यहाँनिर स्कुलबाट आउँदाखेरि जिस्काएको जिस्काइ छ। मैले त यो के अरे हातमा समाएर गरौँ कि जस्तो लागिरहेको छ, फेरि प्रकाशले त्यो नि मार्छ हौ। त्यही त हो नि, एकचोटि ट्राई गरिदिउँ न। नसक्ने रहेछ होस्। बिहेबाट आएपछि त खाना तरकारी केही पकाउने पो मन लागेर पुरा अगाइरहेको छु। प्रकाश आफ्नो लागि आफै पकाउनु है, बिहेमा आउने भने नि यो मान्छे त आउँदै आएन, के गरेर आएको भन्दा?
तिमीलाई चाहिँ बरु छिटो आऊ पौडी खेल्नलाई भनेर भनेको, बिहेमा आऊ पो भनेको सुनेछ।
ए हो हो, ए हेर न यिनीहरूले यत्रो बोतल यस्तो उयो बनाइरहेछ क्या, त्यो खेलेर मजाले आएको।
त्यहाँ अब मकै पोल न।
ओइ कहाँ गएको? यता आइदिन,
के गर्नु?
यता आउनु यता आउनु। जनता जान्न चाहनुहुन्छ प्रकाशजी, तपाईँले कहिले बिहे खुवाउने? तपाईँको बुढी त जसको बिहेमा नि गएर गुम गुम खाइदिरहेको छ, हजुर कहिले दिने?
म मसँग पैसा छैन, म गरिब मान्छे, म भिखारी मान्छे, दिँदा पनि दिँदैन, दिँदा पनि दिने, भोज दिने भने के खान सुटुक्क भगाएर ल्याउनु, नदिने कसैलाई।
पैसा थोडी न मागेको, खानेकुरा पो मागेको त, भोज मागेको। देख त यस्तो लोभी देख्यो, त्यही भोज दिनुपर्छ भनेर सुटुक्क हिँडेको अरे। सो त्यही हो हामी।
तिमीलाई अब दिन मन लाग्यो भने लाग्यो बाटो
ल के अरे लाग किन कोसँग अलि एक खान्छु अनि मुला
बिहे गर्नु। खोइ हटाउने मुख।
केटीलाई जस्तो क्या हेर नि लजाएको। हामी अब अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलको लागि बिदाई माग्न चाहन्छु सबैजनालाई। Bye bye.